नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सरकार गठनको दुई सातासम्म पनि लुम्बिनी प्रदेश सरकार विस्तार हुन सकेन। अर्थसहितका मन्त्रालय बाँडफाँडमै सकस, सहमति जुटाउन मुख्यमन्त्रीको प्रयास जारी। नेपालकै सबैभन्दा पुरानो इलाम चिया बगानको अस्तित्व संकटमा, संरक्षणको जिम्मा लिएको त्रिवेणी साङ्घाई समूहको व्यवस्था, आश्रित उद्योग समेत धराशयी। संघीय राजधानीसँग जोडिएर पनि धादिङका कतिपय गाउँमा अझै बिजुली पुगेन। सोलार जडान गर्न नसक्ने टुकीकै सहारामा रात बिताउन बाध्य। र जेठदेखि अलपत्र बनेको मन्थली अस्पताल निर्माण बल्ल सुरु। लालसुब मेन्द्रो जेवी सम्पर्कमा नआएपछि पार्टनर कम्पनी गालवाले सम्हाल्यो काम। अब प्रदेश न्युज विस्तारमा। लुम्बिनी प्रदेश सरकार गठनको दुई सातासम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन। पुस 28 गते पद तथा गोपनीयताको शपथ लिएका मुख्यमन्त्री लीला गिरीले दुई मन्त्री तत्कालै नियुक्त गरे पनि दलीय भागबण्डा नमिल्दा अझै जिम्मेवारी दिन सकेका छैनन्।
मुख्यमन्त्री लीला गिरीले शपथ लिएकै दिन मन्त्री चेतनारायण आचार्य र कृष्णा केसीले पनि शपथ खाए। दुवैजनाको जिम्मेवारी पछि तोक्ने गरी नियुक्त गरिए पनि आजका मितिसम्म जिम्मेवारी विहीन छन्। शपथ लगत्तै सत्ता साझेदार दलहरूसँग छलफल गरी चाँडै मन्त्री परिषद विस्तार गर्ने बताएका मुख्यमन्त्री गिरीले दुई सातासम्म मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। यसअघि 13 मन्त्री र 4 राज्य मन्त्री रहेको लुम्बिनीमा मन्त्री परिषदको संख्या 12 कायम गर्ने मन्त्री परिषदको पहिलो बैठकले निर्णय गर्यो। अहिले फेरि त्यो संख्या घटाएर 10 बनाउने तयारी छ। मन्त्रालयको संख्या घट्ने र सत्ता साझेदार दलमा मन्त्रीका आकांक्षी धेरै हुने भएकाले व्यवस्थापन र भागबण्डामा चुनौती देखिएको छ।
अब यो एकैचोटि गर्ने भनेर हामीले त्यो चाहिँ नगरेको, दुईजनालाई मात्रै दिने, अब बाँकी रहेकालाई फेरि चाहिँ भन्ने सन्दर्भसँगै एकैचोटि त्यसको टुङ्ग्याएर जाने भन्ने आन्तरिक सल्लाह भएर त्यसलाई रोकेको अहिले।
नेकपा एमाले मुख्यमन्त्री सहित 4, माओवादी केन्द्रले अर्थ मन्त्रालय सहित 3, राप्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले एक एक मन्त्रालय बाँड्ने गरी सहमति जुटाउन खोजिएको छ। अर्थसहितका अरू मन्त्रालय बाँडफाँडमा टुङ्गो नलाग्दा मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ भएको हो। राप्रपाले उपसभामुख र एउटा मन्त्रालय पाउँदा समान 4 सिट रहेकाले नागरिक उन्मुक्तिले 2 मन्त्रालयको दाबी गरेको छ।
हाम्रो नागरिक उन्मुक्ति पार्टीको पहिलेदेखि नै अब एउटा मुद्दा छ। टिकापुर घटनामा जति पनि झुठा मुद्दा लागेका राजबन्दीहरू हुनुहुन्छ, रेशमलाल चौधरी लगायतको, उहाँहरूलाई रिहाई गरिसकेपछि रिहाई गर्न शर्तको साथ हामी समर्थन दिएको हो केन्द्र सरकारमा र प्रदेशमा पनि। अनि त्यो माग मुद्दाको विषयमा अझै पनि औपचारिक रूपले कुनै पनि काम कारबाही सरकारको तर्फबाट अगाडि नबढेको कारणले गर्दाखेरि हामी अझै पनि सरकारमा गएका छैनौँ।
सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीले माघ 25 गते राष्ट्रिय सभा सदस्य निर्वाचनमा एमाले र काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने गरी उम्मेद्वार खडा गरेको छ। यसले उन्मुक्ति सरकारबाट बाहिरिने संकेतको रूपमा बुझ्नेहरू पनि धेरै छन्। अर्कोतर्फ सुरुदेखि नै भागबण्डामा असन्तुष्ट देखिएको माओवादी केन्द्रको निर्णय नआएकाले पनि सरकार विस्तारमा ढिलाइ भएको छ। मन्त्रालयको संख्या नबढाई आलो पालो मन्त्रालय लिने गरी सहमति हुनुपर्ने माओवादीको माग छ। तर सत्ता साझेदार दलहरू बीच नै अविश्वासको खाडल गहिरिएपछि सरकार विस्तार सकसपूर्ण मात्रै बनेको छैन, गठबन्धनको गाँठो समेत फुस्कदै गएको छ। लुम्बिनी ब्युरो, ग्यालेक्सी फोके।
गण्डकी प्रदेश नीति तथा योजना आयोगका नवनियुक्त उपाध्यक्ष र दुई सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा मुख्यमन्त्री खगराज अधिकारीले आयोगका उपाध्यक्ष गिरिधारी शर्मा पौडेललाई शपथ गराएका हुन्। त्यस लगत्तै मुख्यमन्त्री अधिकारीको उपस्थितिमा उपाध्यक्ष पौडेलले नवनियुक्त सदस्यद्वय सुभाष पौडेल र शान्ता कुमारी खत्रीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। माघ 15 गतेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश नीति तथा योजना आयोगमा उपाध्यक्ष र सदस्यहरू नियुक्त गर्ने निर्णय गरेको थियो। नेपालको रमणीय जिल्ला इलाम र चिया बगान एकअर्काका परिपूरक हुन्। चिया बगान भन्ने बित्तिकै इलामको दृश्य आँखामा आउँछ।
तर निजीकरणसँगै स्याहार सम्भारको अभावमा इलाम बजार नजिकै रहेको नेपालकै पुरानो चिया बगानको अस्तित्व लोप हुने अवस्थामा पुगेको छ।
कुनै समय चिया बगानले हराभरा देखिने इलामका डाँडा अहिले उजाड देखिन्छन्। चियाका बोटलाई झारपातले ढाकेपछि बगान झाडीमा परिणत बन्दै गएका छन्। हरियाली चिया बगानको कल्पना गरेर घुम्न आउने पर्यटक मन खल्लो बनाएर फर्कने गर्छन्। संरक्षण नहुँदा बगान उराट लाग्दो बन्दै गएको छ। पहिरो गएको कतिपय ठाउँमा चिया रोपण नहुँदा बगान उजाड बन्दै गएको छ।
गरेर जुन यो ठेक्कामा बगानहरू लगाइयो तत्पश्चातका केही समयसम्म त ठिकै थियो, तर अब अहिले विगत 3-4 वर्षदेखि हेर्ने हो भने चियाको एकदमै हालत छ। किनभनेदेखि यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ झार अनि लहराहरूले जेलिएको चाहिँ हामी ठाउँ ठाउँ देख्न सक्छौँ र यो झारले लहराले बेलिँदै गर्दा चाहिँ बोटहरू मर्ने क्रम पनि उत्तिकै बढेर गएको छ भने चियाको उत्पादन 50% भन्दा तल चाहिँ घटिसकेको छ।
2057 सालमा सरकारले इलामसहित 7वटा बगान 50 वर्षका लागि त्रिवेणी साङ्घाई समूहलाई भाडामा दिने सम्झौता गरियो। त्यसपछि 50 हेक्टर क्षेत्रफलमा फैलिएको ऐतिहासिक चिया बगानलाई झाडीले छोप्न थालियो। सरकारी स्वामित्वमा रहेको चिया बगानलाई निजीकरण गरेपछि चिया खेतीको विस्तारसँगै उत्पादनमा वृद्धि हुने अपेक्षा थियो, तर चिया बगान तहसनहस र उद्योग ध्वस्त भयो।
जति बेला कमान हाम्रो चल्थ्यो त्यो चल्दा साँझ बिहान त्यो प्वाक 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 गरेर चल्थ्यो र त्यो सम्पूर्ण क्षेत्र हाम्रो त्यो भानुपथ एरिया जम्मै वरिपरि सबैतिर चियाको बास्ना आउँथ्यो, एकदम आनन्द आउँथ्यो। त्यो बन्द भयो। अनि त्यसैमा मैले एउटा लेखेँ, न प्वाक प्वाक छ न बास्ना छ, कसरी निदाएको होला, अरू नै चिजले मातेको हो कि र त्यसैले निन्द्रा लागेको होला।
तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीनबाट उपहार स्वरूप पाएको चिया रोप्न इलामका तत्कालीन बडा हाकिम गजराज सिंह थापालाई आदेश दिए। सोही समयबाट नेपालमा चिया खेतीको सुरुवात भएको हो। संरक्षणको अभाव र अतिक्रमणको चपेटामा परेपछि चिया बगानलाई बचाउन समय समयमा आवाज समेत उठ्छ। इलाम नगरपालिकाले चिया बगानको सञ्चालन र रेखदेखको अधिकार आफूहरूलाई दिन सरकारसँग प्रस्ताव समेत गरियो, तर सरकारले त्यसतर्फ चासो नै दिएन। स्थानीय तहले साङ्घाई समूहलाई समेत संरक्षणको लागि आग्रह पनि गरियो। समूहले पनि नगरपालिकाको आग्रहलाई बेवास्ता गरियो।
महसुस गरेका छौँ। यो साङ्घाई ग्रुपलाई हामीले रिप्लान्टेसन तपाईँले काहीँ काहीँ गर्नुपर्ने हो भने प्लान्टेसन गर्नुपर्छ भनेर उहाँको मानिसहरूलाई यहाँ जसले चिया बगान चाहिँ उहाँको चाहिँ प्रतिनिधिको रूपमा हेरिराख्नु भएको छ उहाँहरूलाई कुरा पनि गरिरहेको छौँ हामीले र उहाँहरूले अब यसलाई रिप्लान्टेसन गर्छौँ पनि भन्नुभएको छ, तर त्यस्तो जागरुकता देखिएको छैन।
इलाम लगायत कन्याम, सोक्थिम र सिलिमकोट चिया बगान आफैभित्र अस्तित्वको लडाईँ लड्दैछन्। संरक्षणको अभावमा बगानमा रहेको चिया कारखाना र उपकरण समेत भग्नावशेषमा परिणत भएका छन्। चिया उद्योग धराशयी बनेपछि हजारौंले रोजगारी मात्र गुमाएनन्, कारखानामा चिया बिक्री गर्दै गुजारा गर्ने किसान समेत बिलख बन्धमा छन्। गोपाल निरौला, ग्यालेक्सी फोके, इलाम।
धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासत फोडेर भागेका 6 मध्ये 3 थुनुवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा मिथिला नगरपालिकाका हरिदीप सिंह, अमित मण्डल र रोशन कुमार महतो रहेको प्रहरीले जनाएको छ। हरिदीप र अमित अभद्र व्यवहार तथा शान्ति सुरक्षा विरुद्धको मुद्दामा पक्राउ परेका थिए। हरिदीपलाई गए राति र अमितलाई दिउँसो पक्राउ गरेको धनुषाका प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए। हात हतियार खरखजाना मुद्दामा अभियुक्त रोशनलाई भने प्रहरीले सोमबार साँझ नियन्त्रणमा लिएको थियो। आइतबार राति इलाका प्रहरी कार्यालयको हिरासतको भित्ता फोडेर 6 जना फरार भएका थिए। बाँकी 3 जनाको खोजी जारी रहेको छेत्रीले बताए। थुनुवा फरार भएपछि ड्युटीमा रहेका 3 जना प्रहरी निलम्बनमा परेका छन् भने निरीक्षक बेचन यादव सहित 25 जनालाई जिल्ला प्रहरी कार्यालय धनुषा तानिएको छ। कञ्चनपुरमा अनाथालयमा बस्दै आएकी बालिकामाथि यौन शोषणको आरोपमा कार्यालय प्रमुख पक्राउ परेका छन्। प्रहरीले यौनजन्य क्रियाकलाप गरेको आरोपमा समाज कल्याण अञ्चल बाल अनाथालयका प्रमुख शङ्करबहादुर चन्दलाई पक्राउ गरेको हो। चन्दले लामो समयदेखि अनाथालयमा बस्दै आएका बालिकामाथि यौन शोषण गरेको सूचनाका आधारमा पक्राउ गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। अनाथालयमा रहेकी एक बालिकाको गर्भ खेर गएपछि यौन शोषणको घटना बाहिरिएको हो।
पेटै दुख्यो भन्छ, पेटै दुख्यो भन्छ। अब तैँले 4-5 फेर त टोयलेट गयो, उबाट त उल्टी लै गऱ्यो।
त्यसपछि अब बिहानतिर 5 बजेतिर त अब बिस्तारामा सुतेँ।
अनाथालयका प्रमुख चन्दले अन्य बालिकामाथि पनि यौन शोषण गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यस विषयमा प्रहरीले अन्य बालिकासँग पनि सोधपुछ गरिरहेको छ। अनाथालयमा 5 बालिका र 21 बालक बस्दै आएका थिए। रामेछाप सदरमुकाममा जेठदेखि अलपत्र बनेको मन्थली अस्पताल निर्माणको काम बल्ल सुरु भएको छ। गालवा लालसुबा मेन्द्रो जेवी काठमाडौँले 20% पनि काम नसकी 6 महिनादेखि अलपत्र छाडिदिएको अस्पताल निर्माणको काम गालवाले एक्लै अघि बढाएको हो। 2079 मङ्सिरसम्म निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 10 गते अस्पताल भवन शिलान्यास गरिएको थियो। तर 20% पनि काम पूरा नगरी असारमा प्रक्रिया मिलाएर सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापबाट 2 करोड 90 लाखभन्दा बढी भुक्तानी लिएर ठेकेदार सम्पर्कविहीन बनेका थिए। लालसुबा मेन्द्रो जेवी सम्पर्कमा नआएपछि पार्टनर कम्पनी गालवा जेवीले पुस अन्तिमबाट काम थालेको हो।
अहिले हाम्रो काम भनेको अहिले हामीले कलम ढलान गऱ्यौँ, मतलब पिलर ढलान गऱ्यौँ र पिलर ढलान गरेर पहिला बेसिक फन्डामेन्टल हामीले स्ल्याब कास्ट गऱ्यौँ। अनि यो एक्सपेन्सन जोइन्ट भएको बिल्डिङ भएको कारणले स्ल्याब कास्ट गरेर त्यसपछि फेरि इँटा लगाउने, गारो लगाउने अनि त्यसपछि फेरि प्लास्टर गर्ने, त्यसै प्रक्रियागत रूपले जाने हो।
ठेकेदार सम्पर्कविहीन हुँदा 8 महिनादेखि ज्याला नपाएका 78 मजदुरको समेत बिचल्ली भएको थियो।
यो ठेक्का नलाउँ, यसको जिम्मेवारी पनि म गर्छु, म काम गर्छु, म चाहिँ गाल्पासँग समन्वय गरेर काम गर्छु भन्ने हिसाबले गर्दाखेरि म गाल्पासँग चाहिँ मेरो कन्ट्याक्ट भयो। कन्ट्याक्ट भइसकेपछि गाल्पालाई चाहिँ मैले फोन गरेर यसो यसो म काम गर्छु, यहाँको जिम्मेवारी म व्यक्ति भए पनि अब भोलि तपाईँले नगरेको खण्डमा म गर्छु भनेर उसँग चाहिँ समन्वय गरेर अहिले काम लगभग भइरहेछ। गाल्पासँग चाहिँ समन्वय भएर मैले काम गरिरहेको छु अहिले।
बागमती प्रदेश सरकारको लगानीमा तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला कार्यान्वयन इकाइ रामेछाप मार्फत 9 करोड 32 लाख 50 हजारमा अस्पताल भवन ठेक्का लागेको थियो। भवन निर्माण अलपत्र छाडेर ठेकेदार बेपत्ता बनेपछि मजदुर बिचल्ली बनेको समाचार ग्यालेक्सी 4Kले पटक पटक प्रसारण गरेको थियो। नवलपुरको पहाडी क्षेत्र बोजा पोखरीमा विद्युत प्राधिकरणको सबस्टेसन निर्माण सम्पन्न भएको छ। 2073 सालबाट निर्माण सुरु भएको सबस्टेसन निर्माण कार्य सम्झौता अवधिको करिब 4 वर्षपछि सम्पन्न भएको हो। सबस्टेसन बनेपछि बौद्धिकाली, बोलिङटार र हुप्सेकोटबाट सुरु भएको विद्युतीकरण जिल्लाको अन्य स्थानमा पनि विस्तार हुने जनाइएको छ। आयोजना मार्फत बोजा पोखरीबाट डेढगाउँ हुँदै धौबादी र बोलिङटार लगायत क्षेत्रमा 11,000 केभीको लाइन विस्तार हुनेछ, जसका लागि पोल गाड्ने र तार टाङ्ने काम समेत सुरु भइसकेको छ। तुलसीपुर उपमहानगरपालिकाले भित्री चक्रपथ निर्माण नसकिँदै बाहिरी चक्रपथ निर्माणको सम्भाव्यता अध्ययन थालेको छ। उपमहानगरपालिकाले सडक सञ्जालको आवश्यकतालाई ध्यानमा राखेर बाहिरी चक्रपथ निर्माणका लागि सम्भाव्यता अध्ययन अघि बढाएको हो। शीतलपुरलाई 0 पोइन्ट मानेर बाहिरी चक्रपथ निर्माण गर्ने लक्ष्य राखिएको उपमहानगरपालिकाले जनाएको छ।
तुलसीपुर महानगरपालिकामा एकदमै चाप बढी भयो, ढुवानीका साधनहरू एकदमै बढी भए, घोराई सिमेन्ट त्यसै गरी यो दुरा सिमेन्टमा जाने टिप्परहरूमा लग्ने सामग्रीहरू एकदमै भार क्षमता बढी हुने भएको कारणले बजार क्षेत्रबाट जाँदाखेरि एकदमै बजार क्षेत्र एकदम साँघुरो हुने, दुर्घटना बढी हुने भएको कारणले एउटा सम्भावित अध्ययनको रूपमा बाइपासको रूपमा चाहिँ बाहिरी चक्रपथ चाहिँ अध्ययन गरेर बाइपास कोरिडोरको रूपमा चाहिँ के अरे यो शीतलपुरदेखि मजगैसम्म गर्ने के भन्ने कुरा कार्यपालिकामा निर्णय भएको छ।
तुलसीपुर सहित आसपासका ठूला उद्योगका लागि सञ्चालन हुने सवारी साधनलाई मध्यनजर गरेर बाहिनी चक्रपथ निर्माण प्रक्रिया सुरु भएको हो। उपमहानगरपालिकाले अघि बढाएको भित्री चक्रपथ निर्माण भने अधुरै छ। चक्रपथको ट्र्याक खोलिएको भए पनि कालोपत्रे गर्ने काम सुस्त छ। अहिलेसम्म 2.5 किलोमिटर मात्रै कालोपत्रे भएको छ। 1.5 किलोमिटर उपमहानगरपालिकाले कालोपत्रे गरेको हो। त्यसपछि केन्द्रीय स्तरको योजना रहेको भन्दै डिभिजन सडक कार्यालय दाङले डिपिआर गरेपछि प्रदेशले कालोपत्रेको काम गरिरहेको छ। अहिलेसम्म प्रदेशले 1 किलोमिटरभन्दा बढी कालोपत्रे गर्न सकेको छैन। संघीय राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला धादिङ तुलनात्मक रूपमा सुगम मानिन्छ। तर धादिङका कतिपय गाउँमा बिजुलीको पहुँच छैन। 1000 बढी घरधुरी टुकीको भरमा रात बिताउन बाध्य छन्।
टुकी र सोलरको भरमा जीवन निर्वाह गर्दै गरेको यो दृश्य धादिङको गजुरी गाउँपालिकाको हो।
जिल्लाकै सुगम र देशकै प्रमुख पृथ्वी राजमार्गले छोएको गजुरीको वडा नम्बर 3 र 4 का करिब 500 घरधुरीमा अहिले पनि नेपाल विद्युत प्राधिकरणले बत्ती बाल्न सकेको छैन। स्थानीयवासी वर्षौंदेखि टुकीको भरमा जीवन गुजारा गर्दै आएका छन्। सडक पूर्वाधार पुगेर मात्रै विकास पर्याप्त हुँदैन भन्ने यो गतिलो उदाहरण हो। बिजुली छिट्टै बल्छ भन्ने आश्वासन पाइरहेका स्थानीय आशै आशमा बसिरहेका छन्।
2 वर्ष जति भइसक्यो, खै अब चाँडै नै बल्छ, आउँछ बत्ती, बत्ती छैन। समस्या धेरै समस्या परिरहेछ, अँध्यारोमा बस्नु परिरहेछ। बुढाबुढीले पढ्नु पनि पाइएन, बुढाबुढीलाई नै धेरै समस्या छ।
कतिपयले व्यक्तिगत रूपमा सोलर जडान गरेका छन्। सोलर जडान गर्न नसक्ने टुकीकै सहारामा छन्। सोलरले पनि हिउँदमा पर्याप्त ऊर्जा नदिँदा वृद्ध वृद्धा र विद्यार्थीमा बढी प्रभाव परेको छ।
ए बत्ती पनि छैन, सोलर ल्यायो छैन, 2-3 महिना बल्छ अनि बल्दैन, अँध्यारो अन्धकारमा परेका छौँ, उज्यालो छैन, आँखा देख्नु छैन, बुढो भइयो, हामीलाई त अन्न साथीमा पारेका छन्।
प्राधिकरणले सबैतिर विद्युत विस्तार भइरहेको बताए पनि गजुरीमा भने पोल र तार मात्रै टाँगिएका छन्। बत्ती कहिले बल्छ टुङ्गो छैन। प्राधिकरणले चासो नदिँदा आफूहरू अन्धकारमै बस्न बाध्य भएको स्थानीयको गुनासो छ।
उज्यालोको संसार भनिरहेको छ, तर हामी अन्धकारमा अहिलेसम्म बस्न बाध्य छौँ। उहाँहरूले कहिलेसम्म यतातिर ध्यान दिनुहुन्छ? उहाँहरू एउटा कुर्सीमा बसेर हामीले पुर्यायौँ, यतितिर सबैतिर पुगिसक्यो भनेर मात्रै भनिरहनुहुन्छ, तर हाम्रो गाउँमा अहिलेसम्म प्रसारण लाइन आएको छैन, केन्द्रीय प्रसारण लाइन छैन, बत्ती नै छैन। त्यस कारणले चाहिँ कहिले ध्यान जान्छ यतातिर चाहिँ ध्यान जाओस् भन्न चाहन्छु।
गजुरी मात्रै नभएर धादिङका अन्य पालिकाको अवस्था पनि उस्तै छ। धुनीबेसी नगरपालिकाका करिब 200 घरधुरी, गङ्गा जमुना गाउँपालिकामा 500, बेनीघाट रोराङ गाउँपालिकामा 500, रुबी भ्याली गाउँपालिकामा 200, थाक्रे गाउँपालिकामा 100 घरधुरीमा बिजुली पुगेको छैन। विद्युत प्राधिकरण धादिङ वितरण केन्द्रले विद्युतीकरणको काम जारी रहेको तर यातायात समस्याका कारण समयमा काम गर्न नसकिएको जिकिर गरेको छ।
हामीले गाडीमा सामानहरू ढुवानी गर्नलाई असजिलो भएको कारणले गर्दा चाहिँ हामी केही सीमित महिनाहरू मात्रै तपाईँको असोजदेखि फागुनसम्म चाहिँ मात्रै चाहिँ कामलाई अलिक बढी पिकमा पुर्याउन सक्छौँ। अब त्यसभन्दा बढी पछिल्लो समयमा अब पहिरो जाने बाटो घाटोहरू बन्द हुने भएको कारणले गर्दा चाहिँ कामलाई सञ्चालन गर्न एकदम जटिल बन्छ।
विद्युत उत्पादन बढी भएर खेर जाने चिन्ताले उपभोक्तालाई खपत बढाउन आग्रह गरिरहेको नेपाल विद्युत प्राधिकरणले राजधानी नजिकैको जिल्लामा समेत प्रभावकारी रूपमा विद्युतीकरणको काम गरेको छैन। यसतर्फ स्थानीय जनप्रतिनिधिले पहल र प्राधिकरणले चासो बढाउन आवश्यक छ।
विद्युत प्राधिकरणले दूरदराजमा बिजुली पुर्याएको दावी गरिरहँदा राजधानीसँग जोडिएको धादिङका कतिपय गाउँ अहिले पनि अन्धकारमा छन्। विकास रौनियार, ग्यालेक्सी 4K, Dhading.
दैलेखको नारायण नगरपालिकाले सडक मिचेर बनाइएका संरचना हटाउन थालेको छ। नगरपालिकाले सडक फराकिलो गर्न आसपास निर्माण गरिएका अवैध संरचना हटाउन सुरु गरेको हो। नगरपालिकाले अहिले डेकेन्द्र चोक र देवकोटा चोक आसपासमा बनाइएका संरचना हटाई सडक फराकिलो पारेको छ। सार्वजनिक स्थलका संरचना हटाएपछि सडक मिचेर बनाइएका सडकपेटी भर्याङ भने नगरपालिकाले हटाउने आँट गरेको छैन। सोलुखुम्बुको फाप्लु विमानस्थलको मुख्य प्रवेशद्वार सञ्चालनमा आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2077 सालमा 8 करोड 78 लाख खर्च गरेर विमानस्थल प्रवेशद्वार निर्माण गरेको बल्ल सञ्चालनमा आएको हो। निर्माणको 2 वर्षसम्म पनि विमानस्थल प्रवेश गर्ने मुख्य गेट र मार्ग प्रयोगमा नल्याइँदा यात्रु जोखिम मोलेर साँघुरो मार्ग प्रयोग गर्न बाध्य थिए। कर्मचारीले प्रयोग गरिरहेको प्रवेशद्वारबाट बिरामीलाई विमानस्थलसम्म लैजानु पर्दा स्ट्रेचर छिराउन समेत कठिन थियो। फाप्लुमा दैनिक 3-4 वटा उडान हुन्छन्, त्यत्तिकै सङ्ख्यामा हेलिकप्टरले पनि उडान भर्ने गरेका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सरकार गठनको 2 सातासम्म पनि लुम्बिनी प्रदेश सरकार विस्तार हुन सकेन। अर्थसहितका मन्त्रालय बाँडफाँडमै सकस, सहमति जुटाउन मुख्यमन्त्रीको प्रयास जारी। नेपालकै सबैभन्दा पुरानो इलाम चिया बगानको अस्तित्व सङ्कटमा। संरक्षणको जिम्मा लिएको त्रिवेणी साङ्घाई समूहको बेवास्ता, आश्रित उद्योग समेत धराशयी। संघीय राजधानीसँग जोडिएर पनि धादिङका कतिपय गाउँमा अझै बिजुली पुगेन। सोलर जडान गर्न नसक्ने टुकीकै सहारामा रात बिताउन बाध्य। र जेठदेखि अलपत्र बनेको मन्थली अस्पताल निर्माण बल्ल सुरु। लालसुब मेन्द्रो जेवी सम्पर्कमा नआएपछि पार्टनर कम्पनी गालवाले सम्हाल्यो काम। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।